दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 20 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचन लक्षित कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। आज कोही ठाउँमा बम भेटिएका छन्, कोही ठाउँमा बमसहित नेता पक्राउ परेका छन् तथा कोही ठाउँ भने उम्मेदवारी खारेज समेत भएको छ, कोही ठाउँमा प्रहरीमाथि कुटपिट भएको छ। साथै झापा क्षेत्र नम्बर 5 को अवस्था के छ र निर्वाचन लक्षित के कस्ता गतिविधि हुँदैछन् त देशभर आजको समाचारमा रहनेछ। दर्शकवृन्द, पर्सामा बम बनाउन प्रयोग हुने विस्फोटक सहित नेकपाका उम्मेद्वार मनोज कुमार चौधरी पक्राउ। निर्वाचन बिथुल्न विभिन्न समूह सक्रिय, सुरक्षा व्यवस्था कडा। मतदाताको रोजाई विद्रोह गगनकी बालेन भन्नेमा निर्वाचन सुरक्षाका लागि झापामा उच्च सतर्कता, 9000 सुरक्षाकर्मी परिचालन। झापा क्षेत्र 5 मा मतगणना स्थल उच्च सतर्कतामा, संरचनागत सुरक्षा सुदृढ। धनुषा 1मा रासपा उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी यथावत रहेको खुलासा। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता पक्राउ। आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सवारी साधन सञ्चालनमा रोक। प्रतिनिधि सभा निर्वाचन यी नेताले आफैले हाल्न पाउनेछैनन् निर्वाचनमा मत। निर्वाचनको बदलिँदो माहौलले कस्तो प्रभाव पार्ला? आदिवासी महासंघको आपत्ति, सविता गौतमलाई 24 घण्टाभित्र माफी माग्न आग्रह। निर्वाचन शान्तिपूर्ण बनाउन सीमानाकामा सुरक्षा व्यवस्था कडा, निर्धक्क भएर मतदान गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको आह्वान। नरेन्द्र मोदीले बालेनलाई शुभकामना दिएको भन्दै भरम फैलाउने व्यक्ति पक्राउ। निर्वाचनको सुरक्षाबारे छलफल गर्न प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय सुरक्षा परिषदको बैठक। मतदाताको समयमा हेलिकप्टर पेट्रोलिङ गर्ने निर्णय। रेमिटान्समा 41% को धक्कादेखि लाखौं नेपालीको सुरक्षा व्यवस्था चिन्ता बढ्दो। निर्वाचनपछि सरकार गठनका लागि कति समय लाग्छ यसबारेमा पनि जानकारी। मौन अवधि र सामाजिक सञ्जाल एआईको खतरा बढ्दै। प्रहरीमाथि आक्रमण भएपछि कैलालीमा चल्यो गोली, 6 राउन्ड हवाई फायर, 12 जना पक्राउ र झन्डै 2 लाख सुरक्षाकर्मी फिल्डमा खटिँदा यस्तो छ अवस्था। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पर्सामा बम बनाउने प्रयोग हुने विस्फोटक सहित नेकपाका उम्मेद्वार मनोज कुमार चौधरी पक्राउ परेका छन्। पर्सामा बम बनाउने प्रयोग हुने विस्फोटक सहित प्रहरीले नेपाल कम्युनिस्ट पार्टी पर्सा क्षेत्रमा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 3-4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पर्सा प्रहरीले बुधबार बिहान पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा पर्सा प्रहरी उपरीक्षक सुदीप राज पाठकले पर्सागढी नगरपालिका 3 बडनिहार बजार क्षेत्रमा मंगलबार राति करिब 10:30 बजेको समयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त चोकिङ टोलीले हरपुरबाट बडनिहारतर्फ जाँदै गरेको बा 10 6 1250 नम्बरको गाडी रोकी चेक जाँच गरेको थियो। गाडीको पछाडिको डिक्कीभित्र टेपले बेरिएको चौपाटे आकारको टिनको बाकस फेला परेपछि शङ्का लागेर गाडीमा सवार 4 जनालाई नियन्त्रणमा लिएको थियो। चौधरीसँगै अन्य 4 जना पक्राउ पर्नेमा 12 प्रसौनी गाउँपालिका 4 का 26 वर्षीय सोहाब आलम अन्सारी, धनुषा धाम नगरपालिका 9 का 30 वर्षीय सुरज कार्की र पर्सा गढी नगरपालिका 3 का 68 वर्षीय सत्यनारायण थारू रहेका छन्। बरामद भएको वस्तु होक्सो रहेको र त्यसबाट आवश्यक परिणाममा बम बनाउन सकिने एसपी पाठकले बताए। उम्मेद्वार चौधरीले चढेको गाडीबाट उक्त वस्तु बरामद भएकाले त्यसको जिम्मेवार उनै नै हुनुपर्ने बताइएको छ। घटनाको अनुसन्धान भइरहेको र त्यसपछि यस घटनाको बारेमा थप जानकारी दिने उनले हामीलाई बताएका छन्। पक्राउ परेका माथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुरमा अनुसन्धान तथा कारबाही अगाडि बढाइने बताइएको छ। सेनाको डिस्पोजल टोलीले बुधबार बिहान उक्त वस्तुलाई डिस्पोज गरेको छ। पक्राउ परेका उम्मेद्वार चौधरी वीरगञ्ज अलो निवासी हुन्। उनी नेकपा नेता माधव कुमार नेपाल निकट मानिन्छन्। लामो समय अनेरा सयु र नेकपा एमालेको युवा संगठनको राजनीतिमा उनी संलग्न थिए। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रमुख राजनीतिक दलका केही नेताहरूले आफूलाई आफै उम्मेद्वार बनेको ठाउँमा मतदान गर्न नपाउने भएका छन्। उनीहरूको मतदानको स्थान ठेगाना फरक ठाउँमा र उम्मेदवारी फरक ठाउँमा हुँदा मतदान गर्नबाट वञ्चित भएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली नभएको विभिन्न स्थानमा पुगेर आफ्नो उम्मेदवारी दिन पाउने भए पनि उक्त स्थानबाट मत दिने व्यवस्था नभएका कारण उनीहरू प्रत्यक्ष मताधिकारबाट वञ्चित।
भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार भए पनि उनको मतदाता नामावली भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 2 बालकोटमा छ। त्यसैले उनले आफूले उम्मेद्वार दिएको स्थानबाट आफूलाई मतदान गर्न पाउने छैनन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्, जसका कारण उक्त क्षेत्रमा उनले आफूलाई मतदान गर्न नपाउने भएका छन्। उनको नाम चितवनको मतदाता सूचीमा छ। साथै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सर्लाही 4बाट उम्मेद्वार दिएका कारण उनले त्यहाँ आफूलाई मतदान गर्न पाउने छैनन्। थापा काठमाडौँ 4का मतदाता हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि चितवन क्षेत्रमा 2का उम्मेद्वार हुन्, तर उनी काठमाडौँ 3बाट मतदाता भएका कारण आफूलाई मतदान गर्नबाट वञ्चित भएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले पनि झापा 5मा आफूलाई मत दिन नपाउने भएका छन्। रविन्द्र मिश्र, स्वर्णिम वाग्ले लगायतका नेताहरूले पनि आफूलाई आफै मतदान गर्न नपाउने भएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला परिषद चितवनले चितवन क्षेत्र नम्बर 3 कै उम्मेद्वार सविता गौतमको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघले आज पनि एक प्रेस विज्ञप्ति जारी गर्दै चुनावी कार्यक्रममा दिएको अभिव्यक्ति आदिवासी जनजाति समुदायप्रति अपमानजनक र असंवेदनशील रहेको ठहर गरेको छ। विज्ञप्तिमा उम्मेद्वार सविता गौतमले प्रयोग गरेको शब्दावली र आशयले समुदायको स्वाभिमान, पहिचान तथा ऐतिहासिक सङ्घर्षमाथि ठेस पुर्याएको उल्लेख गरिएको छ। महासंघका अनुसार आदिवासी जनजाति समुदायलाई आर्थिक प्रलोभनसँग जोडेर वा कमजोर रूपमा चित्रण गर्ने कुनै पनि अभिव्यक्ति लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुन्छ। आदिवासी जनजाति समुदाय कसैको दया वा पैसामा निर्भर रहने समूह होइन। उनीहरू आफ्नो पहिचान र अधिकारका लागि निरन्तर सङ्घर्षरत समुदाय हुन्, विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै महासंघले उम्मेद्वार सविता गौतमलाई 24 घण्टाभित्र सार्वजनिक रूपमा माफी माग्दै अभिव्यक्ति सच्याउन माग गरेको छ। अन्यथा थप आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने समेत चेतावनी दिएको छ। महासंघका अध्यक्ष सागर कुमारद्वारा हस्ताक्षरित विज्ञप्तिमा राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन अभियानका क्रममा जिम्मेवार र संवेदनशील अभिव्यक्ति दिनुपर्नेमा जोड दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनका लागि अब केही घण्टा मात्रै बाँकी रहँदा देशभरका सुरक्षा निकायहरूको ध्यान निर्वाचन सुरक्षामा केन्द्रित छ। संवेदनशील मतदान केन्द्र, सम्भावित झडप हुने क्षेत्र र आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रणमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। तर यही बेला काठमाडौँसहित विभिन्न जिल्लाहरूमा सवारी साधन आगजनीदेखि नक्कली बमहरू राखेर नागरिकलाई त्रास फैलाउने तत्त्वहरू सक्रिय हुन थालेका छन्। नागरिकको जीवधनको सुरक्षा व्यवस्था कस्तो छ त? मंगलबार बिहान करिब 4 बजीतिर काठमाडौँको नैकाप र सुकेधारमा दुईवटा गाडीमा आगजनी भयो। बा 7 6 1401 र BAA 2836 नम्बरको सवारी साधन आगजनी भए। प्रहरीको टोलीले जानकारी पाएपछि घटनास्थल पुगेको थियो। घटनास्थलमा निर्वाचन बिथोल्ने कार्यमा लागेका दुर्गा प्रसाई समूहसँग सम्बन्धित पर्चाहरू भेटिए। सवारी साधनमा आगो लगाउने नै उनीहरूका मान्छे थिए। सवारी साधन पनि उनीहरू आफ्नै भएको खुलेको छ। सोमबार निर्वाचनको मौन अवधि सुरु भएकै रात पनि विराटनगरको संवेदनशील क्षेत्रमा शङ्कास्पद वस्तु फेला परेपछि स्थानीय प्रशासन र सर्वसाधारणमा त्रासको वातावरण बन्यो। कालो प्लास्टिकको झोला भेटिएपछि बमको आशंकामा रातभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। सीसी क्यामेरा फुटेजमा मध्यरातमा स्कुटर चढेर आएका एक व्यक्तिले झोला छाडेर हिँडेको दृश्य देखिएपछि नेपाल प्रहरीले तत्कालै उक्त क्षेत्र सिल गर्यो। मंगलबार बिहान पनि करिब 7 बजे सेनाको टोलीले हेर्दा झोलाभित्र कुनै विस्फोटक पदार्थ नभई केवल माटोको हाँडी, खरानी र पूजाको सामग्री फेला परेको थियो। घटनामा कुनै विस्फोटक वस्तु नभेटिए पनि निर्वाचनको समयमा सार्वजनिक स्थलमा यसरी त्रास फैलाउने गरी वस्तु राख्ने व्यक्तिको खोजी तीव्र भइरहेको छ। एक साता अगाडि मात्रै विराटनगर महानगरपालिका 7 डाँफे चोकमा कालो प्लास्टिकको पोकाभित्र शङ्कास्पद वस्तु रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थलमा तैनात बम विस्फोटक टोली सहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शङ्कास्पद वस्तुलाई निष्क्रिय गरियो। त्यसैगरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्ला 8 राई त्रिवेणी गाउँपालिका 3 पञ्चमी स्थित हाङपाङ दोभान भित्री कच्ची सडक खण्डमा बिहान कालो टेपले बेरिएको अर्को शङ्कास्पद वस्तु फेला परेको सूचना प्राप्त भएको थियो। लगतै हाङपाङ सुरक्षा बेसमा तैनात बम विस्फोटक टोली सहितको टिमले उक्त वस्तु निष्क्रिय पार्यो। दुवै स्थानमा फेला परेका शङ्कास्पद वस्तु समयमै निष्क्रिय गरिएकाले कुनै पनि मानवीय र भौतिक क्षति भने हुन पाएन। रौतहटमा विभिन्न समूहबीच उत्पन्न विवादले हिंसात्मक रूप लिएको र वीरगञ्जमा समेत ढुङ्गामुढा तथा प्रदर्शनका कारण स्थिति तनावपूर्ण बनेपछि निर्वाचन सुरक्षामा नयाँ चुनौती थपिएको विश्लेषण गरिएको छ। यी स्थानमा उत्पन्न तनावले निर्वाचनको वातावरण बिथोल्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सुरक्षा रणनीतिलाई प्रहरीले केही फेरबदल समेत गरेको छ। फागुन 5 गते तुलसीपुरको अटो भिलेजमा अज्ञात समूहले सिलिन्डर बम विस्फोट गरायो। त्यस्तै त्यही दिन नै हेटौँडा उपमहानगरपालिका 16 चिसापानी र रूपन्देहीको लुम्बिनी गेट नजिकै शङ्कास्पद वस्तु भेटियो। दुवै स्थानका शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले हटायो। निर्वाचनको वातावरण बिथुलिने गरी यस्ता गतिविधि गर्नेहरू सक्रिय हुन थालेपछि सुरक्षा निकायले निगरानी बढाएको छ। नेपाल प्रहरीले देशभरका निर्वाचन क्षेत्रको सुरक्षा चुनौती विश्लेषण गरेर रणनीति तयार पारेको जनाए पनि मतदानको मिति अथवा मतदान भोलि नै हुँदा पनि यस्ता गतिविधि भने सुरक्षाको चासो बढेका छन्। तर प्रहरीले भने पछिल्लो एक सातामा भएका घटना सामान्य र छिटपुट भएकाले चुनावी वातावरणमा कुनै पनि असर नगर्ने दावी गर्दै आएको छ। विभिन्न खालका चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 133 जना पक्राउ परेका छन् आजसम्म। त्यसैगरी प्रहरी जनशक्ति निर्वाचनमा खटिँदा नियमित गस्ती, निगरानी र अपराध अनुसन्धानमा केही असर पर्न सक्ने सुरक्षाविदहरूको पनि आकलन छ र सुरक्षाकर्मीले भने ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। झापा क्षेत्र 5 इपिसेन्टर विश्वबाट हेरिरहेको ठाउँ हो झापा क्षेत्र 5। झापा क्षेत्र 5मा ओली र बालेनको कडा टक्कर बीच यहाँ कसको उदय होला र को विलय होला भन्ने चासोको विषय बनेको छ। देश विदेशमा छरिएर बसेका नेपालीहरूले समेत यो ठाउँलाई इपिसेन्टर नै मानेका छन् र विश्व राजनीतिमा पनि यसको चर्चा परिचर्चा हुने गरेको छ। झापा 5मा मतगणना स्थल उच्च सतर्कता अपनाइएको छ। संरचनागत सुरक्षा सुदृढ राखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापा 5को मतगणना प्रक्रियालाई लक्षित गरी उच्च स्तरीय सुरक्षा व्यवस्थापन गरिएको छ। सुरक्षा संवेदनशीलता मूल्याङ्कनका आधारमा मतगणना स्थलमा भौतिक संरचना सुदृढ पारिएको प्रशासनले जनाएको छ। मतगणना हुने परिसरको चारैतर्फ तार जाली जडान गरिएको छ भने भवनका झ्यालहरूमा समेत सुरक्षा बार लगाउन नियन्त्रणात्मक उपाय अवलम्बन गरिएको छ। सम्भावित भिड व्यवस्थापन, प्रवेश नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न बहुस्तरीय सुरक्षा घेरा तयार पारिएको जनाइएको छ। उक्त निर्वाचन क्षेत्र प्रमुख दलका शीर्ष नेतृत्व प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि राष्ट्रिय स्तरमै चासोको केन्द्र बनेको छ। KP Sharma Oli Nepal communist party UML र बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको प्रतिस्पर्धाका कारण चुनावी निकायले अतिरिक्त सतर्कता अपनाएको हो। दुवै दलले उनीहरूलाई भावी प्रधानमन्त्रीको दावेदारका रूपमा अगाडि सारेका छन्। यस क्षेत्रबाट नेपाली काङ्ग्रेसका तर्फबाट मन्दरा चिमरियार तथा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट रञ्जित तामाङ सहित कुल 24 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्ला निर्वाचनहरूमा केपी शर्मा ओली निरन्तर निर्वाचित हुँदै आएका छन्, तर यसपटक बालेन शाह निर्वाचन क्षेत्रमा सक्रिय भएपछि प्रतिस्पर्धा थप चर्किएको छ। प्रशासनले मतगणना प्रक्रिया पारदर्शी, सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउन आवश्यक सबै संयन्त्र परिचालन गरेको जनाएको छ। विभिन्न घुसपैठ हुने, बाकस साट्ने लगायतका गतिविधि हुन सक्ने भन्दै सबैभन्दा चासोको विषयमा यतिखेर झापा क्षेत्र 5लाई हेरिएको छ, किनकि त्यहाँ सुरक्षाको कमजोरी भयो भने निकै ठुलो विद्रोह हुन सक्छ अथवा त्यहाँको निर्वाचन नै बिथोलिन सक्ने सम्भावना समेत देखिन्छ। किनकि त्यसकारण पनि सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। फागुन 21 गतेको यानि कि भोलिको निर्वाचनलाई यतिखेर जनताहरूले झापालाई इपिसेन्टर नै मान्ने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मुलुकको राजनीति अहिले एउटा यस्तो ऐतिहासिक मोडमा छ जसलाई पुराना र नयाँ बीचको लडाइँ मात्र होइन, बरु मुलुक कता लैजाने भन्ने दुई फरक स्कुलिङ बीचको महासङ्ग्रामका रूपमा लिन सकिन्छ। देशमा अप्रत्याशित रूपमा उत्पन्न परिस्थितिका कारण फागुन 21 गते यानि कि भोलि 21 गते प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। सोही अन्तर्गत सोमबारदेखि मौन अवधि सुरु भएको हो। हरेक निर्वाचनमा केही क्षेत्रहरूमा विशेष चासो रहन्छ। यसपटक पनि दुई निर्वाचन क्षेत्र सर्वाधिक चासोका केन्द्र बनेका छन्। ती हुन् झापा 5 र सर्लाही 4। झापा 5मा नेकपा एमालेका वयोवृद्ध अध्यक्ष केपी शर्मा ओलीलाई नाति उमेरका बालेन शाहले चुनौती दिइरहेका छन्। शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा अगाडि सारेका सभापति गगन थापा सर्लाही 4बाट चुनावी मैदानमा छन्। कतिपयको बुझाइमा यसपटक यी दुईवटा निर्वाचन क्षेत्र नेपालको भविष्य मार्गचित्र कोर्ने भिन्न भिन्न केन्द्र हुन्। बालेन र गगन दुवै एकै शक्ति केन्द्रबाट परिचालित भिन्न भिन्न पात्र हुन् भन्नेको पनि कमी छैन। त्यसमा वास्तविक नहोला भन्न सकिन्न। यद्यपि कुनै कुरा प्रमाणित नहुँदासम्म यो या त्यो भनेर निर्कुल गर्न गाह्रो हुन्छ। बालेन्द्र शाह उर्फ बालेन नयाँ विद्रोहीको भूमिकामा छन्। उनलाई भत्काउनु नै निर्माणको पहिलो शर्त हो भन्ने विद्रोही नेताका रूपमा लिएको छ। उनी काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर निर्वाचन लड्न झापा पुगेका हुन्। उनी निकटहरूका अनुसार बालेन आफै दल खोल्ने तयारीमा थिए। जेलबाट दल चलाइरहेका रवि लामिछाने वर्तमान सरकारकै चाहनामा रिहा गरिएको आरोप लाग्ने गरेको छ। अनि बालेन उनी रविलाई नेता मानेर राजसभाबाट चुनावी प्रतिस्पर्धामा झापा पुगे। अर्कोतर्फ काङ्ग्रेसका सभापति गगन थापा उनी लोकतन्त्रको पहरेदार भनिएको काङ्ग्रेस घर मक्किँदै गएको भन्दै जरैदेखि मर्मत गरेर नयाँ स्वरूप दिने विश्वासका साथ विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व हत्याएर सर्लाही झरेका छन्। गगनलाई वर्तमान सरकार, निर्वाचन आयोग र पूर्व प्रधान न्यायाधीशहरूको साथ रहेको बुझाइ कतिपयको छ। उनी यसअघि निर्वाचित हुँदै आएको आफ्नो क्षेत्र छाडेर कसको इसारामा सर्लाही पुगे भन्ने आम प्रश्न गहिरिएको छ। गगन र बालेनका भित्री रणनीति निहाल्दा कुन ठिक भन्ने विषय अहिले चासोको विषय बनेको छ। तर आम नागरिकले गगनलाई काङ्ग्रेस सुधारेर लैजाने र नागरिकको मर्म मात्र होइन भू राजनीतिको वेग बुझेका नेताका रूपमा लिएका छन् भने बालेनलाई ठिक उल्टो आवेगमा निर्णय लिने र भावनात्मक रूपमा कठोर देखिने नेताका रूपमा लिएका छन्। परिवर्तन बालेन जस्तैबाट हुन्छ भन्नेको पनि कमी छैन। बालेनका लागि झापा 5 को रणन मैदान अस्तित्व र अभिभाव अभियानको टक्करका रूपमा रहेको छ। झापा 5 विगत 3 दशकदेखि एउटा व्यक्तिको किल्ला मानिँदै आएको क्षेत्र पनि हो। केपी शर्मा ओली त्यस किल्लाका पहरेदार हुन्। यसपटक त्यहाँको दृश्य केपीकै भिडियो कुराकानी र स्टाटस निहाल्दा पनि फरक रहेको देखिन्छ। काठमाडौँको मेयर पद त्यागेर बालेनले झापा रोज्नु सामान्य राजनीति निर्णय मात्र होइन, यो साँच्चै भन्दा बाघको खोरमा पसेर बाघको शिकार गर्ने जस्तै कठिन कार्य हो। बालेन खोरमा पसिसकेका छन्, तर त्यहाँ सायद बाघ बुढो भएको पनि हुन सक्छ या बाघले जोखाना हेरिरहेको पनि हुन सक्छ। स्वदेशदेखि विदेश सञ्चार माध्यमले समेत झापा 5मा बालेनले जित्ने आकलन सहितका विश्लेषण प्रस्तुत गरिराखेका छन्। त्यसले पनि बालेन साँच्चैकै बाघको शिकार गर्न पसेकै हुन् कि भन्ने प्रश्न पेचिलो बनेको छ। बालेन काठमाडौँमा स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेर मेयरमा निर्वाचित भएका थिए। संसदमा त्यसरी प्रतिस्पर्धा गर्न नचाहेर उनले राजसभा रोजेका हुन्। यसको पछाडि ठूलो रणनीतिक बाध्यता देखिन्छ। काठमाडौँको मेयर हुँदा उनले पुराना प्रणाली र कर्मचारी तन्त्रसँग निकै सङ्घर्ष गरेका थिए। एक्लो व्यक्तिले फोहोर उठाउन सक्छ, तर मुलुक बनाउन र प्रणाली सुधार्न सक्दैन भन्ने उनको बुझाइ छ। उनलाई एउटा यस्तो प्रणाली भएको मेसिनरी चाहिएको थियो जसको सञ्जाल मुलुकभर होस्। रासोपा रवि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलिरहेका कारण बालेन उक्त पार्टीको स्टेरिङ सम्हाल्ने गरी भित्री सम्झौता गरेर पार्टी राजनीतिमा होमिएको चर्चा हुने समेत गरेको छ। त्यसैले उनी झापाबाट निर्वाचित हुनु भनेको ओलीलाई मात्रै हराउनु होइन, कतिपयले यसलाई कम्युनिस्ट राजनीतिमाथिको चुनौतीका रूपमा व्याख्या गरेका छन्। बालेन झापा लागेपछि जेन्जीमाझ उनको क्रेज निकै चुलिएको छ। उनी पुगेका स्थानमा उल्लेखनीय भिड देखियो। उनको पक्षमा देखिने भिडलाई सुनामी समान मानिएको छ। भदौ 23 को जेन्जी विद्रोहमा मारिएका युवाको भावनालाई उनले डिजिटल पपुलिजम मार्फत भोटमा बदल्न खोजेका छन्। उनीसँग एआई मार्फत गीत र टिकटक बनाउने समूह सक्रिय छ, जसले ओलीको परम्परागत संगठनलाई चुनौती दिइरहेको छ। बालेनले सामाजिक सञ्जालको भरपूर प्रयोग गरेको पाइन्छ। आफूलाई मूलधार भन्ने मिडियाको शून्य उपस्थिति स्थानीय स्तरमा देखिन्छ। आम धारणा सामाजिक सञ्जालबाटै बनेका छन्। सबैको धारणा नयाँ भन्ने नै छ, पुरानालाई धेरै हेरियो भन्ने भाष्यले पनि बालेनलाई झन सहज बनाएको छ। काङ्ग्रेस सभापति गगन थापाले आफ्नो सुरक्षित काठमाडौँ 4 छाडेर सर्लाही 4 रोज्नुलाई धेरैले आत्मघाती कदम भनेका छन्। उनी किन त्यता गए भन्ने विषयमा केही सतही विश्लेषण बाहिर आए पनि उनको समूहले उनलाई त्यता लगेर मधेस कार्ड प्रयोग गर्न लागि भन्ने देखाएको छ। गगन निकट केही नेताहरूले उनलाई उत्साहित पारेर सर्लाही 4मा चुनावमा प्रतिस्पर्धा गराएको समेत भन्ने गरिन्छ। गगन सामु नयाँ भूगोल, नयाँ मतदाता, उनीहरूका नयाँ अपेक्षा देखिएका छन्। त्यति मात्र होइन, मतदाताको घर दैलोमा पुग्दा उनले भाषिक समस्या समेत भोग्नु परेको छ। त्यसैले त्यहाँ उनको सक्रियता निकै बढेको देखिन्छ। गगनका सहयोगीहरूका अनुसार सर्लाही 4मा उनले गरेको मेहनत काठमाडौँ 4मा भन्दा 3 गुणा बढी देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि नेपाल भारत सीमानाकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। सीमानाकामा सुरक्षाका लागि दुवै देशका सीमा क्षेत्रका अधिकारीबीच अनौपचारिक सीमा समन्वय बैठक सम्पन्न भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले भारत उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्लाका समक्षसँग प्रतिनिधि सभा निर्वाचन 2082 का सन्दर्भमा अनौपचारिक सीमा समन्वय बैठक बसेर सीमा क्षेत्रको अनुगमन गरी सुरक्षामा कडाई गरिएको जानकारी दिएका छन्। दुवै देशका अधिकारीबीच भएको अनौपचारिक छलफल र सीमा क्षेत्रको अनुगमनका नेपालको तर्फबाट प्रजिअ पोखरेल सहित जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक जनकबहादुर साई, सशस्त्र प्रहरी बलका सशस्त्र उपरीक्षक नवराज बोहरा र राष्ट्रिय अनुसन्धानका निर्देशक प्रकाश आचार्य सहभागी भएका थिए।
त्यस्तै भारत महाराजगञ्ज जिल्लाका प्रमुख अधिकारी डीएम सन्तोष कुमार शर्मा र भारतीय प्रहरीका एसपी सोमेन्द्र मिना सहभागी थिए। निर्वाचनको समयमा सीमानाका बन्द गर्ने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयमा दुवै पक्षबीच छलफल भएको प्रज्ञ पोखरेलले हामीलाई जानकारी दिएका छन्। निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गर्ने यो कार्यमा सघाउन भारतीय पक्षले समेत चासो देखाएको छ। निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका रूपन्देहीका सम्पूर्ण सीमानाकाहरू यही फागुन 18 गते सोमबार राति 12 बजेदेखि 72 घण्टाका लागि बन्द गरिएका छन्। निर्वाचनको दिन मतदान सम्पन्न नभएसम्मका लागि सबै सीमानाका बन्द गरिएको प्रशासनले जनाएको छ। प्रज्ञ पोखरेलका अनुसार मालवाहक सवारी साधन र पर्यटक सवारी साधन सहित आवागमन हुने रूपन्देहीको मुख्य बेलहिया र साना सवारी साधन आवतजावत गर्ने लुम्बिनी, कक्र, हवा लगायतका सम्पूर्ण सीमानाका बन्द गरिएको छ। नाका बन्द गरेर कडाई गरेपछि सीमा क्षेत्र सुनसान बनेका छन्। दैनिक हजारौं यात्रु र सयौं सवारी साधन ओहोर दोहोर गर्ने रूपन्देहीका सबै नाका सुनसान देखिएका छन् र देशका सबै नाकाहरू यतिखेर बन्द गरिएको अवस्था छ। फागुन 21 गतेको निर्वाचनको लागि यतिखेर देशैभरिको माहौल तातिरहेको छ र त्यसकारण पनि उत्साह पनि छाएको छ, किनकि नयाँ नेतृत्व चयन गर्नको लागि यसपालि निर्वाचन हुन थालेको छ। त्यसले गर्दा पनि जनतामा उत्साह, एक खाले उत्साह पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भोलि बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आह्वान गरेका छन्। निर्वाचनको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिँदै उनले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेका हुन्। गत भदौ 23 र 24 गते भएको नव युवाहरूको विद्रोहपछि विकसित विषम परिस्थितिमा यो आकस्मिक निर्वाचन हुन गइरहेको उनले बताए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनले नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ एवं परिपक्व बनाउने विश्वास व्यक्त गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित मुक्त वातावरणमा सम्पन्न गराउन निर्वाचन आयोग पूर्ण रूपमा तयार रहेको उनले बताएका छन्। निर्वाचनलाई कुनै पनि अवाञ्छित गतिविधिबाट प्रभावित हुन नदिई आस्था, विचार, सिद्धान्त र निष्ठाबाट निर्देशित एवं परिचालित हुने वातावरण बनाउन आयोग दृढ सङ्कल्पित रहेको भण्डारीले बताए। मतदानलाई मतदाताको नैसर्गिक अधिकार र कर्तव्य दुवै भएको उल्लेख गर्दै उनले लोकतान्त्रिक अवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको स्पष्ट पारेका छन्। उनले मतदाताको सहभागितालाई राजनीतिक सचेतना, सामाजिक जिम्मेवारी र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिको रूपमा लिइने भन्दै सुसूचित मतदानले शासनप्रतिको नागरिक अपनत्व बढाउने निर्वाचन आयोगका आयुक्तको भनाइ छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर निर्वाचनको माहौल तातिरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा परिषदको बैठक बोलाएकी छन्। बालुवाटारमा बस्ने गरी सुरक्षा परिषदको बैठक बोलाइएको बालुवाटार स्रोतले हामीलाई जानकारी दिएको छ। पछिल्लो समयमा सरकारले निर्वाचन गराउनको लागि सफल भएको भन्दै यतिखेर खुसी व्यक्त भइराखेको छ र सबै नागरिकहरूले खुसी भएर मतदान गर्न समेत उनले आग्रह गरेकी छन्। त्यसले गर्दा पनि फागुन 21 गतेको भोलिको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउनको लागि सुरक्षा व्यवस्थालाई पनि उनले निर्देशन दिएकी छन्, जसले गर्दा पनि भोलिको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन सबै नागरिक जिम्मेवार रहनुपर्नेमा उनले जोड दिएकी छन् र यसै अनुसार सबै सुरक्षा व्यवस्थालाई उनले बैठकमा बोलाएको बालुवाटार स्रोतले हामीलाई जानकारी दिएको छ, जसले गर्दा पनि सबै यतिखेर बैठकमा सहभागी हुने जनाइएको छ। साथै सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर के के निर्देशन दिन्छन् भन्ने त्यो भने अहिलेसम्म खुल्न सकेको अवस्था छैन। हामीलाई प्राप्त भर्खरै समाचार अनुसार मतदान स्थलमा भने हेलिकप्टर मात्र पेट्रोलिङ गरिने भएको छ। प्राप्त समाचार अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम तयारीबारे केन्द्रीय सुरक्षा समितिको बैठकमा छलफल भएको छ। भोलि देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। बुधबार गृह मन्त्रालयमा गृहमन्त्री ओम प्रकाश अर्यालको नेतृत्वमा बसेको बैठकले मतदानको समयमा हेलिकप्टरबाट पेट्रोलिङ गर्ने निर्णय भएको छ। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्मा, सुरक्षा निकायका प्रमुखहरू र गृह मन्त्रालयका उच्च अधिकारी सहभागी थिए। बैठकमा निर्वाचनको तयारी र समसामयिक विषयमा छलफल भएको गृह मन्त्रालयकी उपसचिव रमा आचार्यले जानकारी दिइन्। उनले भनिन्, सुरक्षा मजबुत बनाउन मतदाताको समयमा हेलिकप्टरबाट पेट्रोलिङ गर्ने बारे छलफल भएको छ। पेट्रोलिङ र आपतकालीन प्रयोजनका लागि हेलिकप्टर स्ट्यान्ड बाई राख्ने निर्णय समेत भएको छ।